नानी प्रवीण is no more भन्नुभयो। त्यसपछि म आफ्नो होस हवास केहीमा पनि थिइनँ। मेरो दाईको बिहा गर्ने कुरा चलिरहेको थियो।
हामी यतिखेर मोरङको उर्लाबारी स्थित प्रवीण बास्तोलाको घरमा आइपुगेका छौँ।
मेरो दाईलाई नदेखेको 1.5 वर्ष 2 वर्ष हुन लागिसकेको थियो, 3 वर्ष भएको थियो मैले भाइटिका लाउन नपाएको मेरो दाईलाई। म मेरो दाईको अनुहार हेर्छु, दाह संस्कार चाहिँ नगरिदिनु ल भनेर मैले नै राख्न लगाएको थिएँ। मम्मीहरूसँग जिस्किँदै हाँस्दै गफ गर्दै कति राम्रो देखिँदो रहेछ है, स्कुटर पनि सफा गर्दाखेरि हेर्नु त भनेर आफ्नो लुगाहरू धोएर नुहाई धुवाई गरेर एकदमै चिटिक्क परेर बसेको थियो अरे। घरबाट निस्किँदाखेरि मम्मी मलाई मासु खान मन छ, भरे मासु ल्याएर पकाउनु है भनेर त्यस्तो बनेर निस्केको मान्छे भोलिपल्ट बिहान मम्मीहरूले हस्पिटलमा भेटाउनु भएको छ कि मेरो दाईलाई लास भेटाउनु भएको छ। त्यसरी निस्केको मान्छे घर फर्केर आएन मेरो दाई। अब त मलाई मेरो दिदीबहिनीहरूको केही टेन्सन छैन, दिदीहरूको बहिनीको बिहा भयो, दिदीको बिहा भयो, उनीहरूको आफ्नो घर भयो, मेरो बहिनी पनि आफ्नो ठाउँमा पुगेकी छ, राम्रोसँग पढिराखेकी छ। अब त बाबुआमालाई मैले जसो तसो गरेर पनि पाल्न सक्छु, अब बिहा गर्छु म पनि भनेर त्यस्तो टाइपको कुरा गर्थ्यो अरे। उसको बर्थडे आयो भने नानी मलाई बर्थडेमा यस्तो खान मन छ, उसँग पैसा हुँदा उसले कहिले पनि माग्दैन, मलाई यस्तो खान मन छ, मलाई यति पैसा पठाइदिन छ भने भन्थ्यो। मैले पठाइदिन्थेँ, जति भन्थ्यो 10,000 20,000 जति भन्थ्यो मैले मेरो दाइलाई पठाइदिन्थेँ, मम्मीलाई पनि भन्थेँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई। र यतिखेर हामी मोरङको उर्लाबारीमा छौँ र यतिखेर प्रवीण बास्तोलाको शङ्कास्पद मृत्यु प्रकरणले चर्चा पाइरहेको छ र यो विषयमा धेरैभन्दा धेरै व्यक्तिहरूले चासो व्यक्त गरिरहनु भएको छ र यही विषयमा बुझ्नका लागि हामी यतिखेर मोरङको उर्लाबारी स्थित प्रवीण बास्तोलाको घरमा आइपुगेका छौँ। उहाँको बहिनी सदीक्षा बास्तोलासँग केही कुराकानी गर्नेछौँ।
हार्दिक स्वागत छ।
हजुर, thank you. म चाहिँ पढाइको सिलसिलामा म अमेरिकाको टेक्सास फोर्ट वर्थमा बस्छु। म मेरो पढाइको सिलसिलाले गर्दा त्यहाँ बसेको लगभग 2.5 वर्ष भयो होइन। मेरो पढाइ कम्प्लिट गरेर म नेपालै आउनेवाला मान्छे थिएँ। म नेपालमै आएर मम्मी म अमेरिकामा धेरै अपर्च्युनिटीहरू त छन् तर नेपालमै बस्नुपर्छ, नेपालमै केही काम गर्नुपर्छ। मैले पढेँ, त्यो मैले जे पढिरहेको छु त्यसको ट्रेनिङको लागि नेपालमा कुनै इन्स्टिट्युटहरू थिएन। म पढिसकेर नेपालमा आएर म आफ्नै देशमा चाहे त्यहाँ थोरै तलब होस् चाहे धेरै होस्, म जति जस्तो जे हुन्छ म आफ्नै देशमा आएर काम गर्छु भन्ने सोच बनाएर बसेको एउटा बसिरहेको थिएँ। त्यो दिन चाहिँ मम्मीहरूसँग मैले सोधेँ होइन, दाईको घटना भएको 3 दिनको दिन मात्र आइपुगेको हो। मलाई राति अचानक
हजुरले चाहिँ कतिखेर थाहा पाउनुभयो? कतिखेर थाहा दियो घरबाट परिवारबाट?
घरबाट आइतबार भएको घटना हो, 4 गते शनिबार थियो, राति नै मारे के गरे थाहा छैन।
4 दिन।
आइतबार बिहान 10:30 11 बजीतिर लास्टलाई हस्पिटलमा भेट्नु भएको रहेछ मम्मीहरूले। त्योभन्दा 2 घन्टा अगाडि मात्र मैले पार्ट टाइम काम पनि गर्छु होइन, कामबाट आएर मम्मी म कामबाट घर आएँ, अब राति थियो अमेरिकामा, यहाँनिर बिहानको समय थियो, अब म खाना खान्छु भनेर मेरो ठुली फुपू पनि आउनुभएको थियो। भिडियो कलमा कुरा गर्दै हाँस्दै रमाउँदै म खाएँ। खाइसकेपछि म सुत्न गएँ, भोलि बिहान मेरो कलेज छ क्लास छ भनेर। मलाई एकदमै छटपट्टि भित्रबाट छटपट छटपट चाहिँ भइरहेको थियो। म अरू बेला 10-11 बजी नै सुतिसकेको हुन्थेँ, त्यो दिन मलाई निन्द्रै लागेको थिएन कि। मैले पछि मेरो फोन खोलेर हेरेँ, फोन खोलेर हेर्दाखेरि अचानक धुलाबारीबाट एकजना मेरो मिठुलो बुवाको छोरा हुनुहुन्छ, उहाँले कान्छी तिमी कहाँ छौ, प्रवीणलाई त खोइ को को केटाहरूले मारेर फालिदिएको छ अरे भन्ने टाइपको भोइसमेल गर्नुभयो मलाई। त्यसपछि मैले केही सोच्नै सकिनँ। त्यसपछि मलाई अरू अरूतिरबाट पनि दिदीहरूले, चिनेको दिदीहरू, मामाको छोरीहरूले फोन बारम्बार गर्नुभएको थियो। मैले उठाउँदाखेरि नानी तिमी कहाँ छौ, के गर्दैछौ, तिमीले केही कुराहरू सुन्यौ भन्ने टाइपको कुरा गर्नुभयो। दिदी मैले केही सुनेको छुइनँ, के भइरहेछ भनेर भने प्रवीणको त मैले कस्तो नराम्रो खबर पो सुनेँ त, ए सुनेको छैनौ ठिकै छ भनेर राख्नुभयो। त्यसपछि मैले दादालाई फोन गरेँ। दादालाई फोन गर्दा दादा मलाई सबैजनाले फोन गरेर के के सुनाउँदै हुनुहुन्छ के हो भनेपछि नानी प्रवीण is no more भन्नुभयो। त्यसपछि म आफ्नो होस हवास केहीमा पनि थिइनँ। मेरो दाईको बिहा गर्ने कुरा चलिरहेको थियो। त्यसो भएपछि रातारात मैले टिकट बुक गरेर फेरि टिकट भन्ने बित्तिकै पनि अहिले कोरोनाको कारणले गर्दा यस्तो छ, PCR report बनाउनु पर्छ फ्लाइटमा ट्राभल गर्नको लागि, त्यसको लागि पनि 24 आवर लाग्छ भनिरहेको थियो। मैले कहाँ चाहिँ गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो PCR report निस्किन्छ मेरो भनेर एउटा ल्याब बल्ल बल्ल फेला पारेर 2-3 घन्टामा एक्स्ट्रा पैसा पे गरेर मैले रिपोर्ट तयार गर्न लागेँ। म रातारात आइतबार यस्तो घटना भएको, म बुधबार मङ्गलबार बेलुका 12:30 बजे त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भयो। त्यसपछि राति त डोमेस्टिक फ्लाइटहरू कुनै पनि हुँदैन, म राति नै बिहानसम्म पनि म कुर्दिनँ भनेर राति नै गाडीमा म अराउन्ड 11 बजे बुधबार बिहान घरमा आइपुगेको हो।
तपाईँ आफू हुँदाखेरि दाइले धरती छोडिसक्नु भएको थियो।
मेरो दाइले धरती आइतबारै छोड्नु भएको। मेरो दाइको पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा लगिएको थियो। मैले मेरो दाइलाई नदेखेको 1.5 वर्ष 2 वर्ष हुन लागिसकेको थियो, 3 वर्ष भएको थियो मैले भाइटिका लाउनु नपाएको मेरो दाइलाई। म मेरो दाइको अनुहार हेर्छु, दाह संस्कार चाहिँ नगरिदिनु ल भनेर मैले नै राख्न लगाएको थिएँ। तर त्यो राख्दाखेरि पनि हामीले डक्टरलाई सोधेका थियौँ कि सर यसरी आइसमा राख्दाखेरि भोलिको दिनमा 2-3 दिन पछाडि पोस्टमार्टम गर्दाखेरि केही मिस्टेक हुने हो कि होइन, केही रिपोर्ट देखिनुपर्ने रिपोर्टहरू नदेखिन पो सक्छ कि भनेर सोद्धाखेरि त्यस्तो केही पनि हुँदैन भनेर डक्टरको पर्मिसनमै हामीले राखेका हौँ त्यसरी। र यहाँ आएर बुझ्दाखेरि 4 गते मेरो दाइ कसरी चाहिँ घरबाट निस्क्यो त भनेर बुझ्दाखेरि मम्मीले बिहानदेखि मेरो दाइ छिमेकीहरू हुनुहुन्छ देख्ने, घरमा बस्छ, आफ्नो लुगाहरू धुनुभएछ, बाइक स्कुटर उसको स्कुटर चलाउँथ्यो, स्कुटरहरू सफा गरेछ, मम्मीहरूसँग जिस्किँदै हाँस्दै गफ गर्दै कति राम्रो देखिँदो रहेछ है स्कुटर पनि सफा गर्दाखेरि हेर्नु त भनेर आफ्नो लुगाहरू धोएर नुहाई धुवाई गरेर एकदमै चिटिक्क परेर बसेको थियो अरे। ऊ त्यसको केही दिन पछाडि टुर जानेवाला थियो, गाडी छ, टुर्स एन्ड ट्राभल छ कम्पनी होइन, त्यसमा टुर जानेवाला रहेछ। आफ्नो लुगाहरू सबै प्याक गरेर झोला रेडी बनाएको थियो। मम्मी कपालमा लाउने तेल सकिएको रहेछ, तोरीको तेल दिनु न एकदम अर्ग्यानिक हुन्छ भन्ने पाराले तेलहरू मागेर आफ्नो झोलामा सबै प्याक गरेर बसेको रहेछ होइन। त्यसपछि अराउन्ड 2:30-3 बजे मेरो दाइ घरबाट निस्केको रहेछ। घरबाट निस्किँदाखेरि मम्मी मलाई मासु खान मन छ भरे मासु ल्याएर पकाउनु है भनेर त्यस्तो बनेर निस्केको मान्छे भोलिपल्ट बिहान मम्मीहरूले हस्पिटलमा भेटाउनु भएको छ कि मेरो दाइलाई लास भेटाउनु भएको छ। त्यसरी निस्केको मान्छे घर फर्केर आएन मेरो दाइ।
तपाईँको अन्तिम फोन कल भेट त निकै लामो समय भएको रहेछ यहाँहरूको नभएको, चेली माइतीको होइन?
हजुर, फोनमा त हाम्रो कुरा भइरहेको थियो, फोनमा कुरा भइरहेको थियो। मेरो दाइ जहिले मलाई फोन गर्थ्यो, उसको अरू अरू यहाँ अरू अरू मान्छेहरूको मुखबाट सुन्दाखेरि पनि उसले अब त मलाई मेरो दिदीबहिनीहरूको केही टेन्सन छैन, दिदीहरूको बहिनीको बिहा भयो, दिदीको बिहा भयो, उनीहरूको आफ्नो घर भयो, मेरो बहिनी पनि आफ्नो ठाउँमा पुगेकी छ, राम्रोसँग पढिराखेकी छ, अब त बाबुआमालाई मैले जसो तसो गरेर पनि पाल्न सक्छु, अब बिहा गर्छु म पनि भनेर त्यस्तो टाइपको कुरा गर्थ्यो अरे सुन्नेले भन्दाखेरि।
तपाईँसँग अन्तिम फोन कल चाहिँ उहाँ 4 गते निस्कनुभयो, त्योभन्दा कति दिन अगाडि, कति घन्टा अगाडि, कहिले भएको थियो?
जुन दिन मेरो दाइ मरेको त्यसैको एकैछिन अगाडि मात्र उसले मेरो एउटा फोटोमा कमेन्ट गरेको छ सो ब्युटिफुल भनेर। मैले एउटा प्रोफाइल पिक्चर राखेको थिएँ फेसबुकमा, उसले कमेन्ट गरेको छ। त्योभन्दा अगाडि चाहिँ उसले नानी मलाई ब्यालेन्स ट्रान्सफर गर्दैन भन्थ्यो। मैले मोबाइल रिचार्ज भन्ने एप थियो मसँग, मैले यहाँ ब्यालेन्सहरू पठाइदिरहेको हुन्थेँ। अरू त म धेरै आफू काम गरेको पैसाले आफूलाई पढ्न पुग्दैन, आफूलाई फीहरू पे गर्नुपर्छ। कहिलेकाहीँ घरमा पठाउँथेँ दादाले, कहिलेकाहीँ अब उसको बर्थडे आयो भने नानी मलाई बर्थडेमा यस्तो खान मन छ, उसँग पैसा हुँदा उसले कहिले पनि माग्दैन, मलाई यस्तो खान मन छ, मलाई यति पैसा पठाइदिन छ भने भन्थ्यो। मैले पठाइदिन्थेँ, जति भन्थ्यो 10,000 20,000 जति भन्थ्यो मैले मेरो दाइलाई पठाइदिन्थेँ। मम्मीलाई पनि भन्थेँ। उसले घरमा दाजुभाइ मात्र आफै भेला गरेर आफ्नै दाजुभाइ दाजुभाइ बसेर बर्थडे सेलिब्रेट गर्ने भन्थ्यो। हुन्छ मम्मी घरमा गर्न लागेको छ दिनु, के के खान्छ सबै थोक दिनु भनेर मैले त्यस्तो भन्थेँ। त्यति धेरै पढेको थिएन मेरो दाइले होइन। मलाई एकदमै एकदमै माया लाग्थ्यो मलाई मेरो दाइको,
जस्तो मैले सोध्न चाहेको कुरा चाहिँ कतिको व्यवहारिक कुराहरू हुन्थ्यो उहाँ, कतिको अब तनावमा हुन्थ्यो कि अथवा कुनै समस्यामा हुन्थ्यो कि?
एकदमै। मलाई मिल्छ भने मलाई पनि अमेरिका बोला न, केही समस्या छैन उसलाई, आजसम्म कुनै एउटा त्यस्तो रोग पनि देखिएको छैन। एकचोटि एक्सिडेन्ट परेको थियो मेरो दाइको, एक्सिडेन्ट पर्दा यहाँ खुट्टाको एउटा खुट्टामा थोरै चोट लागेर एउटा स्टिल रड जस्तो हालेको थियो, त्यो पनि निको भइसकेको थियो, निकालिसकेको थियो। अरू केही रोग छैन, एकदमै हेल्दी, आफै गाडी चलाउँथ्यो कहिलेकाहीँ, कहिले टुरमा म्यानेजर भएर हिँड्थ्यो।
जस्तो अरू जस्तो यहाँहरूको चाहिँ अहिले केही शङ्का चाहिँ अरू व्यक्तिले नै मार्यो भन्ने कुरा छ होइन, त्यतातर्फ मैले चाहिँ अलिकति त्यसको विश्लेषण, किनभने कोही कसैसँग दुश्मन छ, कोही कसैसँग केही समस्यामा हुनुहुन्छ भने त आफन्तसँग, नजिकको बहिनीसँग केही कुराहरू सेयर गर्नुहुन्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ।
हजुर,
त्यो हिसाबले केही कुराहरू तपाईँसँग सेयर गर्नुभएको थियो?
कसैसँग केही पनि दुश्मनी थिएन, ऊ कहिले टेन्सनमा पनि थिएन, ऊ त्यस्तो डिप्रेसनको बिरामी न केही उसमा रोग त्यस्तो केही पनि थिएन, एकदमै हेल्दी। मैले भनेँ नि लुगासुगा धोएर आफ्नो बाइकहरू सफा गरेर पर्सि 2-3 दिन पछाडि ऊ टुरमा जानेवाला थियो, कालिन्चोक टुरमा जानेवाला थियो। अब म टुरमा जान्छु, मेरो ठुलो बुवालाई पनि ठुलो मम्मीलाई चाहिँ लास्ट टाइम टुर जाँदाखेरि लिएर गएको रहेछ। ठुलो बा यसपालि टुरमा जाँदाखेरि म तपाईँलाई लिएर जान्छु, सबै घुमाउँछु, जानुपर्छ ल भनेर पनि भनेको रहेछ। ठुलो बाले त्यो कुरा सुन्दाखेरि पनि रुनुहुन्छ, मेरो छोराले आएर त्यति लास्ट भनेको रहेछ, लास्ट टाइम मलाई ढोगेको थियो अरे। त्यतिखेर ठुलो बालाई भेट्दाखेरि जुन दिन मर्ने हो त्यही दिनै त्यहाँ ठुलो बालाई भेट्न पनि गएको रहेछ। ऊ घरबाट निस्केर ठुलो बा ढोग गरे भनेर ढोगेको रहेछ, मेरो छोरा लास्ट टाइम आएर मलाई त्यतिखेरै ढोग्या रहेछ भन्ने कुराहरू निस्केको थियो। एकदमै हेल्दी मान्छे, 31 वर्षको जवान, ऊ कुनै दुब्लो पातलो त्यो रोगहरू भएको जस्तो त्यस्तो मान्छे नै देखिँदैन थियो। एकदमै हट्टाकट्टा मोटो मान्छे थियो। उसलाई सानोतिनो त्यो मान्छेहरूले कुटेर मारौँला भनेर त सोच्दा पनि नसक्ने मान्छे थियो क्या।
कि त सुदीक्षा बहिनी, अब एकदम हामी पनि मर्माहित भएका छौँ, एकदम भावविह्वल बनेका छौँ होइन। कुनै पनि किरा फट्याङ्ग्रा मरेका छैनन्, मारिएका छैनन्। मरेको या मारिएको मैले अघिदेखि भनिरहेको छु, यसको सत्य तथ्य चाहिँ छानबिन हुनैपर्छ र सम्बन्धित निकाय जवाफदेही हुनुपर्छ। विरुद्धमा उजुरी दिनुभयो, त्यो 6 जनाले अहिले पुलिस प्रशासनले के छोडिदिनु भएको छ?
छैन, छोडिसकेको छ। अभद्र व्यवहारको मुद्दा चलाएर राख्यो, त्यसपछि उनीहरूलाई हामीले ज्यानमाराको मुद्दामा किटानी जाहेरी पनि दियौँ। त्यसपछि किन थुनिएन, किन इन्भेस्टिगेसन गरिएन, त्यो तपाईँहरूले कानुनसँग सम्बन्धित व्यक्तिलाई र पुलिस प्रशासनलाई गएर सोध्न सक्नुहुन्छ। यसमा म त्यति विज्ञ छुइनँ। अभद्र व्यवहार, जबकि ज्यानमाराको मुद्दा र अभद्र व्यवहारसँग कुनै पनि रिलेटेड छैन त्यहाँनिर, त्यो आकाश र पताल हो। त्यो दुईवटा घटनालाई मिक्स गरेर एउटा फाइलमा राख्न पनि मिल्दैन होइन। कति कानुनी विज्ञहरूले पनि भनिराख्नु भएको छ, यस्तो यस्तो गरेर घटनालाई किन ढाकछोप गर्न खोजियो, त्यो तपाईँले पुलिस प्रशासनसँग गएर बुझ्न सक्नुहुन्छ।
तपाईँहरूले चाहिँ उजुरी दिनुभयो ज्यानमाराको विरुद्धमा होइन, तर पुलिस प्रशासनले चाहिँ सजाय दियो अभद्र व्यवहारको रूपमा होइन।
हजुर, अभद्र व्यवहार, अभद्र व्यवहार भनेको एउटा हदैसम्म सजाय भयो, 3 महिनासम्म सजाय हुन सक्ने र 50,000सम्मको जरिमाना हुन सक्ने, यस्तो खालके मुद्दामा राख्यो।
अब तपाईँहरू अब साँच्चीकै अन्यायमा पर्नु भएको छ, विश्वले देखिराख्नु भएको छ, सारा संसारले देखिराख्नु भएको छ।
हजुर,
अब कसरी अगाडि बढ्नुहुन्छ, कसरी न्याय प्राप्तिको लागि चाहिँ अब तपाईँहरूको कदम के रहन्छ? हिजोसम्म त सरकारी वकिल कार्यालयसम्म धाउने, सबै सम्बन्धित निकायतिर चाहिँ चहार्ने काम भयो होइन। अब कसरी कुन कदम चाल्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? के फेरि साँच्चीकै सडकमै जानुपर्ने बाध्यात्मक स्थिति छ कि के गर्नुहुन्छ?
होइन, हिजो हामी विराटनगर गएर कुरा गऱ्यौँ। विराटनगर गएर कुरा गर्दाखेरि सिडिओ सर लगायत यता विराटनगरको प्रहरी निरीक्षक सरहरूसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँहरूको कुरा अनुसार चाहिँ कोही दोषी छ भने उनीहरूले सजाय पाउँछ, पुलिस प्रशासनबाट गल्ती भएको छ भने पनि उहाँहरूलाई पनि हामीले कानुन बमोजिमको सजाय दिलाउँछौँ। तपाईँहरूको न्यायको लागि हामी छौँ, टिम टोली तयार भइसकेको छ यो घटनाको लागि छानबिन गर्नको लागि भन्नुभएको छ। एउटा न्यायालयको ढोका बन्द होला, तर सबै न्यायालयको ढोका त बन्द हुँदैन नि त। मान्छेहरूले भन्छन् पुलिस प्रशासनले पनि गर्न सकेन, कसैले पनि गर्न सकेन भने लास्टमा अदालत त छ नि त हाम्रो न्यायको लागि, एउटा कानुन त छ नि त जनताको लागि हो। हामी अदालतसम्मै ढकढकाउँछौँ न्याय पाउनको लागि।
भनेपछि यसको अनुसन्धानको टोली गठन भइसकेको छ भनेर बुझ्दा फरक पर्दैन।
हजुर, भइसकेको छ, हामीलाई त्यही भन्नुभएको हिजो।
त्यही अनुसन्धानको टोलीले जे गर्छ अब सत्य तथ्य बाहिर ल्याउँछ भनेर त्यो पर्खाइमा हुनुहुन्छ तपाईँहरू, अब आन्दोलनमा जानुहुन्न।
आन्दोलन हामीले कहिले पनि गरेका छैनौँ, तपाईँहरूले हेर्नुभयो होला न आन्दोलनमा मान्छेहरूले ढुङ्गा मुढा गर्छौँ, हामीले केही पनि गरेनौँ। हामीले आफ्नो सुरक्षा र आफ्नो लिमिटेसनलाई कहिले पनि क्रस गरेनौँ। हामी भित्र छिर्छौँ भनेर बरु हामी त्यहाँ जानुभन्दा अगाडि नै प्रहरी प्रशासन सशस्त्रको टोली ल्याएर राखिसकेको थियो गेट बाहिर, तर हामी दानव भएनौँ, हामी मानव हौँ, कसैलाई क्षति पुर्याउँदैनौँ। हामी पापी छ भने पनि पापीलाई हामीले कुट्ने होइन, कानुनले उसलाई कानुन बमोजिमको सजाय दिन्छ कि। हाम्रो अथोरिटी होइन त्यो मान्छेसँग झैझगडा गर्दै हिँड्ने। हामीले आवाज उठाएको हो, आवाज उठाएर नै यो आवाज आज सारा दुनियाँमा पुगेको छ हो। यसैको लागि हामीले न्यायको लागि आवाज उठाएका मात्र हौँ।
हस्, यहाँको यो